पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा।
अब चाहिँ E the TENT the tent टाउनमा चाहिँ अब हामी जाँदैछौँ। आज चाहिँ the tent टाउनमा चाहिँ अलिकति त्यति साह्रो भिडभाड रहेनछ, जस हामी ठिक्क टाइममा आइपुगेछ है। डन्ठे निगुरो कसरी हो? हेलो नमस्ते सबैजनालाई, अनि मेरो यो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म निकै धेरै दिनपछि चाहिँ म फेरि भिडियो बनाउँदैछु, किनकि म चाहिँ बिरामी भएर चाहिँ भिडियो रेगुलर ल्याउन सकेको छुइनँ। त्यसको लागि I'm really so sorry भन्न चाहन्छु। र आज चाहिँ एकदमै मोरङको एकदमै नाम चलेको ठाउँ आइतबारे the tent टाउनमा चाहिँ हामी जाँदैछौँ। पछाडि मेरो भाइ छ राजु भाइ, अनि अगाडि साथीहरू। अब हामी जानुपर्ने चाहिँ यहाँ माथि डाँडामा हो होइन। आज कस्तो हुन्छ हेरौँ है त। त्यो अब चाहिँ हामी ठ्याक्कै यो मिने चोक भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो टक्क यो नयाँ पिच छ, यो बाटो गइयो भने चाहिँ माथि ठ्याक्कै हामी उल्टो घरमा पुग्न सकिन्छ भने हामी आइतबार जानेको लागि चाहिँ यो बाटो जानुपर्छ। सो हामी चाहिँ यो बाटो जान्छौँ। आज कस्तो हुन्छ आजको भिडियो होइन, कृपया पुरा हेर्नु होला। अनि हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ? ल के गर्नु साथीहरू, अभागी मान्छे यस्तै हो होइन। बल्ल बल्ल अब घुम्न निस्किँदाखेरि चाहिँ पानी परिहाल्यो होइन। हामी चाहिँ निस्क्यो लगभग 5 मिनट मात्रै भएको थियो घरबाट, तर पानी पर्न थाल्यो। पानी त खासै ठुलो परेको छैन र पनि अब म चाहिँ पानीबाट अलिक बच्नुपर्छ, किनकि म बिरामी छु नि त। सो साथीहरू यता यस्तो छ। आज हामी पुग्न सकिएला जस्तो छैन है त्यो ठाउँमा यार।
दाइ पिरालो गरायो त पानीले त अनि।
ल यस्तै छ जिन्दगी। यो चाहिँ टक्क किसान चोकदेखि आउने बाटो। अहिले चाहिँ हामी ठ्याक्कै यो धोबेनी चोकमा छौँ र अब यहाँदेखि माथि यहाँ उकालो जानुपर्छ। अनि यो यता यो बाटो चाहिँ मटमला। सो मैले चाहिँ बाटोमा हिँड्दै जस बाटोमा गाडी कुदाउँदै गरेको भिडियो चाहिँ बनाउन सकिनँ, किनकि मसँग आज गोप्रो छैन, त्यही भएर। सो म ठाउँ ठाउँको भिडियो देखाउँदैछु। हामी चाहिँ अहिले ट्याक्कै यो शनिबारदेखि थोरै नजिकै यो डाँडामा झन्डे डाँडा होइन, नेपालको झन्डाहरू यहाँ यति धेरै यहाँ रोपिएको छ। 1 2 3 4 5 6 7 8 9वटा चाहिँ झन्डा यहीँ वरिपरि रोपिएको छ। र पहिले चाहिँ योभन्दा लगभग 2 वर्ष, लगभग 1.5 वर्ष अगाडि पनि यो घरहरू बनेको थिएन। अहिले चाहिँ यो घरहरूमा होटल बनिसकेको छ होइन। पहिले यहाँ तल त फोटो खिच्ने ठाउँ थियो, तर अहिले चाहिँ त्यहाँ खाने ठाउँ बनिसकेछ होइन। सो यस्तो छ होइन। अनि साथीहरू माथि होइन, अनि म यता छु। अब भने हामी अब यो झन्डे डाँडादेखि थोरै परतिर अब शनिबारे बजार छ, अब त्यहाँदेखि लगभग नजिकै छ। कृपया भिडियो हेर्नु होला है। टक्क यो चाहिँ शनिबारे है, यसलाई ओखलढुङ्गा पनि भन्छ होला होइन सायद। अनि यो पारी देखेको गाउँहरू एकदम दामी दामी छ। माथि यो सबै पहाड हो, यो सबैभन्दा माथि यो अग्लो डाँडा चाहिँ मिक्लाजुङ डाँडा हो। सो त्यो त्यहाँ पनि एकदम एउटा धार्मिक स्थल छ त्यो मिक्लाजुङ डाँडा। सायद तपाईँहरूले गुगलतिर पनि सर्च गरेर हेर्नु हो भने चाहिँ थाहा पाउनुहुन्छ यो कस्तो ठाउँ हो भनेर। ठ्याक्कै त्यसको पल्लोपट्टि चाहिँ फेरि गोदुला भुजुला ताल एकदम ठुलो ताल रहेको छ। यो चाहिँ टक्क यो अग्लो डाँडा अलिक मजाले देखाएको छैन किनकि यो बादल लागिरहेछ होइन। अनि यस्तो छ टक्क यहाँ यता यस्तो यस्तो टक टक। ल है साथीहरू, टक्क बाटोतिर के पनि लागिरहेको छ होइन। बाटो अब चाहिँ लगभग लगभग हामी पुग्न आँटिसक्यौँ है। कस्तो दामी यार बादल आसमानमा। बाटोमा चाहिँ अहिले चाहिँ गाडीहरू प्रायः बाटोमा हेलो दादाहरू पनि भयो। यो बाटोको छेउछेउमा चाहिँ यसरी पसलहरू राख्नु भएको छ होइन, पहिले चाहिँ थिएन। अनि टक्क यस्तो। अनि अब यो यता गयो भने चाहिँ आइतबारे हुँदै माथि 6 नम्बर बुधबारे पनि जान सकिन्छ। त्यस्तै गरेर अब चाहिँ हामी यो पल्लो बाटो जानुपर्ने हुन्छ। डन्ठे निगुरो कसरी हो?
यही जङ्गलको डढेलो हो, यही जङ्गलको डढेलो हो। बिग्रेको त छैन।
हजुर यो त नस्पातीले त मलाई विरक्तै रुवाएको छ नि त, कति दबाई खाइसक्यो यार। ल साथीहरू, अब चाहिँ हामी यो बाटो जानुपर्ने हो होइन।
यहाँ माथि अलिक जाने बाटो चाहिँ अलिक खाडाखाडी छ, तर मलाई चाहिँ नो टेन्सन होइन, नो टेन्सन, जता नि कुदाइन्छ।
पीडित भएर बस्दिनँ।
पीडित खोइ टोली आइपुगेन त, अब के हामी जाउँ कि के गरौँ?
कल गरौँ होला है अहिले फेरि माथि यहाँ त आउँदैछ
ल अब हाम्रो साथीहरू चाहिँ अझै पछाडि हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के अवस्था के गर्दै हुनुहुन्छ थाहा छैन होइन। अब फोन सोन पनि लाग्दैन। अब चाहिँ हामी यहाँदेखि यता माथि जानुपर्ने हुन्छ होइन। सो यहाँ यो होर्डिङ बोर्डमा पनि लेखिएको छ welcome to the tent town भनेर चाहिँ मेक्लाजुङ 1 रमिते मोरङ है। यो चाहिँ मोरङको मेक्लाजुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मा पर्छ। ल साथीभाइहरू होइन, पहाडमा आइयो, केही नभए पनि एक मुठा सिमेचा किन्यो होइन। सो अब यो चाहिँ लानु पर्यो 50को मैले किनिसकेँ होइन। ल अब चाहिँ हामी मास्टर जान्छौँ। फाइनल्ली हामी चाहिँ टेन्ट टाउन पुगिसकेका छौँ र हामीले गाडी पनि पार्किङ गरिसकियो। सो अब चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ, तर आज अलिक सुनसान देखिरहेको छ, आज सुनसान छ हौ अलिक। ल अघि बाटोमा आउँदा जे जस्तो भए पनि होइन, अब भित्र छिर्ने बेला त अलिक ह्यान्डसम भएर छिर्नु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ अलिक कालो चस्मा लाउँदा अलिकति ह्यान्डसम देखिन्छ कि भनेर मैले चाहिँ कालो चस्मा लगाइसकेँ होइन। होइन ल अब के गर्नु, उता यतातिर साइडमा गएर लाउँदा भइगयो त। ल अब चाहिँ हामी अनि भित्र त अनि यो त इतिहास पो हुने भयो त। ल सो अब चाहिँ E the TENT the tent टाउनमा चाहिँ अब हामी जाँदैछौँ र पारी चाहिँ आइतबारे बजार छ। सो अब त्यहाँ पनि हामी जानेछौँ। साथीहरू आज चाहिँ the tent टाउनमा चाहिँ अलिकति त्यति साह्रो भिडभाड रहेनछ, जस हामी ठिक्क टाइममा आइपुगेछ है। अलि धेरै भिडभाड भएको ठाउँमा पनि खासै रमाइलो हुँदैन होइन। सो टोली ल यहाँ हाम्रो टोलीमा पिङ खेल्दै है। ल ठिक छ, यसरी यसरी टेन्ट टाउनहरू चाहिँ दामी छ नि, दामी दामी दामी। यहाँ यस्तो छ टक्क।
पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचौँ आज छमा छमा, मादलुको तालैमा नाचौँ आज छमा छमा।
म चाहिँ यो टेन्ट टाउन the tent town भित्र छिरेर पनि म निस्किसकेँ होइन। त्यहाँ चाहिँ मैले खासै धेरै भिडियो बनाइनँ किनकि त्यहाँ म्युजिकहरू बजिरहेको थियो होइन, त्यही भएर कपिराइट आउँछ भनेर मैले खासै धेरै भिडियो बनाइनँ। सो अब चाहिँ मेरो साथीहरू चाहिँ त्यही भित्र छन् होइन, घुम्दैछन्। अब हामी निस्केर चाहिँ फेरि हामी पारी त्यो आइतबारे बजार जाने प्लान गरिरहेको छौँ। आज आइतबारको दिन पनि, तर समय निकै बितिसकेको छ होइन, के कस्तो हुन्छ होइन हेर्नु होला होइन। अब चाहिँ हामी जाने भनेको यहाँ मात्र है, त्यहाँनिर जाने अनि हामी त्यहाँ पुगेर चाहिँ फर्किन्छौँ। सो केटाहरू पनि लगभग लगभग निस्किसके जस्तो। ल साथीहरू अब भने हामी फाइनली आइतबारे बजार आइपुगिसक्यौँ। टक्क यस्तो छ। आहा यहाँ भलिबल गेम हुँदो रहेछ है। अब भलिबल गेम पनि एकछिन हेर्नु पर्ला जस्तो छ। गाडी। फाइनल्ली आइतबार बजार आइपुग्यो होइन। अनि टक्कै यहाँ चाहिँ टक्कै चिसो चिसो मौसम छ। बजार चाहिँ यहाँ माथि लाग्छ, तर बजार चाहिँ एकदम सानो लाग्छ। लगभग लगभग बजार उठ्ने बेला भइसकेको छ। अनि भलिबल गेम पनि भइरहेछ। अब हामी थोरै मासतिर घुम्छौँ। अनि अब यहाँ केटाहरूले कहाँ लान्छन् आज होइन, अब जहाँ लान्छ त्यहीँ जाने हो। ए सबै अर्ग्यानिक अर्ग्यानिक छ यहाँ त, काँक्राहरू छ। सब्जी कसले काँक्रा लाने भन्दै थियो? उयो छ त काँक्रा ठुल्ठुलो। ल ल ल ल साथीभाइहरू ल किनौँ है।
ल साथीहरू, यो चाहिँ आइतबारे बजार है। निकै बेलुका भइसकेको छ अनि यहाँ भलिबल गेम पनि रमाइलो गरी भइरहेछ। म चाहिँ अब एकछिन यहाँ भलिबल गेम हेर्छु है।
ल अब चाहिँ आइतबारे बजार पनि लगभग लगभग अन्तिम अन्तिम भइसकेको छ होइन। टक्क यस्तो छ। अनि बजार चाहिँ यहाँ लाग्छ। अनि भलिबल गेम चाहिँ पर भइरहेको छ। अघि म त्यहाँ पनि गएको थिएँ होइन। अनि अब यता अब केटाहरू चाहिँ यो होटलमा पस्ने विचार गर्दैछन्, अब के खाने हो होइन। चटपटे मात्रै हो क्या हाम्रो साथीहरू एकदम भाग्यमानी हो क्या। चटपटे नुन चर्को भयो भुजा थप्नु पाइन्छ यसरी, अरू पसलमा पाइँदैन है। अब
यहाँ फेरि खोर्सानीको पनि व्यवस्था छ यहाँ।
खोर्सानीको त के भन्छ उयो मात्रै रहेछ त।
जल्दी बस्नु न, जल्दी बस्नु।
राजु भाइ के छ? राजु भाइले त त्यो अरू त सबै छोडेको नै होइन, काँक्रा र चटपटे मात्रै हो। ल ठिक छ है,
रमिताएर अर्ग्यानिक काँक्रा खाइरहेछ।
त्यही त। त्यहाँ हाम्रो साउनी हुनुहुन्छ। म चाहिँ पाहाडदेखि आउँदाखेरि जहिले यहाँ थुक्पा अनि दुईवटा अन्डा अनिवार्य। यस्तो छ। अनि म चाहिँ यता छु, मेरो देखाउँछु, देखियो मेरो यो के गर्ने ग्यास्ट्रिक पीडित भइयो।
यहाँ अलिअलि त थाहा भएन।
खायो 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 खायो, कस्तो टल्केको क्या विनोद त यार। आम्मामा हो, खाम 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 खाम।
मिठो छ पाहाडको काँक्रा हो। पैसा दाउराको छ नि फेरि।
अचार अचार पिरो अचार आयो है। ल आमामामा कस्तो
यहीँ हालिदिनु हो।
हुन्थ्यो
पिरो त हामी जति अनि डराउँदैन, हामी पनि पाहाडकै मान्छे हो कि।
काँक्रा है।
यसरी अचारमा डुब्ने, यसरी होइन, टक्क यसरी डुब्ने।
टक्क ल हानिदियो माम के। आमामामा यो त मेरो दावा भाइको याद आयो यार।
भिडियो त्यो धेरै हेर्छ नि त त्यसले, त्यही भएर।
हो कफी गरे हो क्या हो।
दामी छ।
अरू हाम्रो साथीहरू चाहिँ पर एकदमै के भन्छ के अरे त्यो विनोदले के भन्दै थियो, ब्रान्डीमा चाहिँ एकदम रमाइरहनु भएको छ साथीहरू।
ब्रान्डी।
अब हामी चाहिँ अलिकति के, म चाहिँ अलिक कस्तो खालको छु भने अलिकति जुन ठाउँमा गए पनि अलिक मेमोरीको लागि चाहिँ फोटोसट पनि प्लाट प्लाट हान्ने विचार गर्छु होइन। यो बोलेर मात्र हुँदैन, बेला बेला यसो फोटो पनि राखिदिनु पऱ्यो नि त भनेर त्यो राजु भाइ र म चाहिँ अलिक तलतिर हामी जाँदैछौँ होइन। अब यस्तै हो जिन्दगीको गोरेटोमा बाटो यस्तो छ। प्रायः यहाँ धेरै जसो आउनुभयो होला। यो ठाउँ चाहिँ एकदमै चिसो ठाउँ है, बर्खाको समयमा चाहिँ अत्यन्तै राम्रो ठाउँ र यहाँको अर्ग्यानिक खानाहरू एकदम बबाल हुन्छ। र अहिले चाहिँ यहाँ एकदमै अर्ग्यानिक तरकारी भनेको डन्ठे निगुरो होइन, अनि सिमे साग, सिस्नो, अनि बाँसको तामा, नसपाती जस्ता खानेकुराहरू चाहिँ यहाँ पाइँदो रहेछ। हामीले पनि अब खासै धेरै त किनिएन, एक दुईवटा चाहिँ किनिएको छ। त्यो यो कुरा पक्कै पनि तपाईँहरू अघि भिडियो सुरुदेखि हेरिरहनु भएको छ भने चाहिँ पक्कै पनि थाहा भइसकेको छ आज मैले के के किनेको छु, मेरो साथीहरूले के के किनेको छ भनेर। सो हामी अलिक तलतिर हिँडेको, त्यहाँ पनि के हो मान्छेको हलिचली बढी हुन्छ कि क्या आजभोलि है। अहिले त म आज त मैले यसो विचार गर्दा त नि त्यो पर त्यो टेन्ट टाउन भन्दा नि मान्छे यता खाना बढी आउँदो रहेछ क्या होइन।
त्यहाँ घुम्न ओर्न।
यताको होटलहरू सबै प्याक छ होइन, कुनै खाली छैन यतातिरको यता बजारतिरको होटलहरू हेर्नु भने त उता टेन्ट टाउन चाहिँ पुरै खाली थियो होइन। अब हामी पनि त्यहाँ टक्क छिरियो, हामीले पनि केही खाइएन, त्यहाँ गइयो, भिडियो बनाइयो, आइयो। मैले चाहिँ उहाँ तल चाहिँ फोटो खिच्ने प्लान गरेको होइन, तर त्यहाँ त अहिले त पुरा बियरको बोतलहरू, एसटिमहरूको बोतलहरू त टिप्दै हुनुहुन्छ। अब मैले के गर्ने यार, यहाँ आए खिच्छु भनेर आइयो। यस्तो छ है मौसम, टक्क सबै वारिपारि केही देखिँदैन है साथी हो। अब यो खोला पनि ठुलो आउँदै रहेछ यार, पौडी खेल्न यता जानुपर्छ क्या हो? अन्त पौडी खेल्न त यहाँ तल जानुपर्छ क्या, यहाँ तल खोलामा बाटो फेरि कस्तो दामी छ नि भाइ। कस्तो छ। अनि यहाँ यस्तो छ, झन्डै झन्डै झन्डा छ है टक्क। Welcome to Ramite. साथीहरू आज आइतबारे बजार पनि भरियो होइन। अब चाहिँ फाइनल्ली हामी घर जान आँटेको। अनि अब साथीहरू मेरो साथी उपर बाइक टक्क बाइकमा पुगेर बसिरहेको छ साथीले, अनि म चाहिँ यहाँ छु। जस रमाइलो भयो। तल अत्यन्तै गर्मीमा बस्ने बानी भएर यहाँ आउँदा एकदम आनन्द हुँदो रहेछ। र आजको भिडियो यस्तै भयो र अब आगामी दिनमा अर्को ठाउँ कहाँ हुन्छ होइन, त्यो अर्को भिडियो चाँडै आउनेछ भन्दै आजलाई बाई बाई।